मोरङ जिल्लाको पालिकाको हकमा सायद जहाँसम्म मलाई लाग्छ, रतुवामाई नगरपालिकाको दोस्रो अधिवेशनले नयाँ रेकर्ड तोडे जस्तो मलाई लागिराखेको छ। किनभने विगतका इतिहासलाई हेर्दाखेरि प्राय जुन विधानले दिएको एउटा सभाको सङ्ख्या छ, त्यसको दुई तिहाई पुर्याउनलाई मुस्किल मुस्किल पर्ने गर्दथ्यो स्थानीय सभाहरूमा। तर आज नगर सभाको हकमा 41 जनासम्मको सङ्ख्या रहने विधानले व्यवस्था गरेको थियो, त्यो रेकर्ड आज तोडेको छ। यस मानेमा पनि म व्यक्तिगत रूपमा खुसी व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो रतुवामाई नगर पालिका एकदमै इतिहासलाई फर्केर हेर्दा, विगतलाई फर्केर हेर्दा पहिला पनि एउटा रेकर्ड दर्ज गरिसकेको अवस्था थियो। कारण आजको यस रतुवामाई दोस्रो नगर अधिवेशन कार्यक्रमका संयोजक पदम घिसिङज्यूले अथवा पूर्ण सभा जुन थियो त्यो सभाका अध्यक्षज्यूले दोस्रो कोशी प्रान्तीय अधिवेशन बन्द सत्र कार्यक्रम सम्पन्न हुँदै गर्दा उहाँले आफ्नो तर्फबाट उहाँले जग्गा प्रदान गरेर एउटा इतिहास उहाँले बनाइसक्नु भएको थियो। र कोशी प्रान्तीय सभाको नाममा उहाँले एक कट्ठा जग्गा जुन उहाँको घर पछाडि रहेको स्थान पनि हामीलाई देखाउनु भएको थियो, त्यहाँनिर यो सङ्गठनको निमित्त एक कट्ठा जग्गा प्रदान गरिसक्नु भएको छ। र यो सम्मानित सभाबाट म उहाँलाई व्यक्तिगत तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। र मोरङ जिल्ला यति बेला देशैभरिबाट उत्कृष्ट जिल्लाको रूपमा उदाउँदै गर्दा यो मोरङ जिल्लाको उत्तर पूर्वी ठाउँबाट एउटा बलियो पिलर आज हामी निर्माण गर्न सफल भएका छौँ। र अब यो मोरङ जिल्ला उभ्याउनको निमित्त, उभिनको निमित्त विशेष गरी चारवटा खम्बाको आवश्यकता छ। र अब दक्षिण पश्चिममा एउटा खम्बाको आवश्यकता छ। उत्तर पूर्वी र पश्चिम उत्तरमा पहिला नै यो सङ्गठनको अथवा यो जिल्लाको खम्बा उभिसकेको अवस्था थियो भने यो दक्षिण पूर्वीमा पनि एउटा बलियो खम्बाको आवश्यकता थियो। पहिला हामीले खम्बा त निर्माण गऱ्यौँ, त्यो अलिकति कमजोर अवस्थाको थियो, तर आज बलियो रूपमा एउटा खम्बा हामीले निर्माण गऱ्यौँ। र अब मैले अघि भने, अब पश्चिम दक्षिणमा एउटा खम्बा हामीले यो मोरङमा राखिसके पश्चात यो जिल्ला यति धेरै सशक्त बन्छ, त्यो तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा छ। यो जिल्लामा एउटा बृहत् अनि विशाल महानगरपालिका छ, विराटनगर, जहाँ हाम्रो सङ्गठन विस्तार भएको अवस्था छैन। विराटनगर महानगरपालिकामा हामीले सङ्गठन विस्तार गरिसके पश्चात यो हाम्रो दुश्मनहरू, हामीलाई देखि नसक्नेहरू अब हायल कायल हुनेछन्। त्यो कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। र म तपाईँहरूको यो रतुवामाई नगरपालिकाको हकमा के भन्न चाहन्छु भने, देशैभरिबाट आज जसरी 753वटा पालिका छन्, त्यसमध्येबाट जसरी आज एउटा बलियो टिम, एउटा विस्तारित टिम निर्माण भएको छ, त्यसै गरी अब भविष्यमा पनि यो रतुवामाई नगरसभा उत्कृष्ट नगरसभाको रूपमा उदाउन सकोस्, म यो शुभेच्छा प्रकट गर्न चाहन्छु र हाम्रो तर्फबाट जति सक्ने सहयोग यहाँहरूको बिचमा रहने कुरा पनि म राख्न चाहन्छु। र राजनीति गर्नु धेरै गाह्रो कुरा हो, यहाँहरूले महसुस गर्नुभएको होला। सबैभन्दा गाह्रो कुरा चाहिँ राजनीति हो। अधिकांश राजनेताहरूले ताली खायो भने मात्रै, ताली पायो भने मात्रै मजा मान्छन्, तर ताली मात्र होइन, यहाँ अथाह अनगिन्ती गाली चाहिँ खाइन्छ। यो राजनीतिमा हामी घुमिसके पश्चात हामीले भोग्नु नभोग्नु, हुनु नहुनुको हामीले सबै कुराहरू विविध खाले सङ्कटहरू बेहोर्नु पर्ने हुन्छ। त्यो तागत हुनेहरू मात्रै राजनीतिमा आउनुपर्छ। मैले भने राजनीति गर्नु एकदमै साह्रो र गाह्रो कुरा हो। त्यसमध्येमा पनि यो सङ्गठनमा मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नु चाहिँ झन् गाह्रो, झन् कठिन कुरा हो। यो कुरा तपाईँहरूले अहिले नै तपाईँहरूको मन मस्तिष्कमा कैद गरेर राख्नुहोस्। र यो मंगोल नेसनल अर्गनाइजेसनमा जब आइसके पश्चात बेमान गर्नेहरू, मंगोल नेसनल अर्गनाइजेसनमा धोका दिनेहरू कहिले पनि रहन नसक्ने, उहाँहरूको भविष्य कहिले पनि नबन्ने त्यो इतिहास साक्षी भएको कारणले गर्दाखेरि तपाईहरूले यो सङ्गठनमा आबद्ध हुँदै गर्दाखेरि एकदमै पोजिटिभ सकारात्मक कुराहरू मात्रै लिएर यो सङ्गठनमा आबद्ध हुनुपर्छ। यो देशलाई प्राणभन्दा प्यारो ठान्नेहरू र आइपरेको खण्डमा यो प्राण, यो ज्यान बाजी लगाउन सक्नेहरू मात्रै मंगोल नेसनल अर्गनाइजेसनमा टिक्दछन् र सफल हुनेछन्। बाँकी आफ्नो स्वार्थ हेर्नेहरू, अनेक लोभ लालचमा फस्नेहरू, यस्तो व्यक्तिहरू चाहिँ यो सङ्गठनमा, यो मंगोल नेसनल अर्गनाइजेसनमा ठाउँ छैन। म तपाईँहरूमा यो कुरा क्लियर पार्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसन अबको नयाँ युगमा प्रवेश गरिसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन यति बेला विषम परिस्थितिलाई बृहत बहसको विषय बनाएर नेपाली राजनीति सँगसँगै विश्व राजनीतिलाई मिहिन ढङ्गले अध्ययन र बहस गर्दै अबको आउँदो निर्वाचनमा सरकारमा पुग्ने गरी, पार्लियामेन्टमा प्रवेश गर्ने गरी सङ्गठन अगाडि बढिरहेको कुरामा तपाईँहरू बिचमा राख्न चाहन्छु। यो कुरा गत वर्ष मोरङ जिल्लाको लेटाङमा सम्पन्न भएको सङ्गठनको छैठौँ राष्ट्रिय महाधिवेशनबाट नै घोषणा भइसकेको अथवा श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले यो कुरा देशैभरि र संसारभरि यो कुरा उहाँले उद्घोष गरिसक्नु भएको कुरा हो। र तपाईँ हामीलाई कता कता अहिले पनि अल्मलिराखेको होला र सङ्गठनको नीति, भिजन, कार्यक्रम र एजेन्डाहरूमा तपाईँ एउटा सचेत र तपाईँ जिम्मेवार कार्यकर्ताहरू अल्मलिराख्नु भएको होला। तर सङ्गठनले प्राय गरी कुन कुन एजेन्डाहरूलाई विशेष प्रायोरिटीका साथ अथवा विशेष रूपमा महत्त्वपूर्ण रूपमा कुन कुन एजेन्डाहरूलाई चाहिँ अगाडि सारेको छ, त्यो कुरा चाहिँ तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन, कहिले पनि बिर्सनु हुँदैन। यदि तपाईँ हामीले त्यो कुरा बुझ्न सकेनौँ, त्यो कुरा हामीले अँगाल्न सकेनौँ, त्यो कुरा हामीले लागू गर्न सकेनौँ भने कार्यकर्ता नेता हुनुको कुनै अर्थ छैन। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र हामी यति बेला मंगोल नेसनल अर्गनाइजेसनको भर्खरै मात्र फेब्रुअरी 24 अथवा माघ फागुन 12 गते केन्द्रीय सभाको दोस्रो नियमित बैठक तनहुँको दमौलीमा सम्पन्न गर्यौँ र त्यहाँ हामीले महत्त्वपूर्ण एजेन्डाहरू पास गरेका छौँ। त्यो कुराहरू तपाईँहरू बिचमा राख्नुपर्नेछ। तर त्योभन्दा अगाडि तपाईँहरू बिचमा अलिकता म लोकतन्त्रको विषयमा संक्षिप्त रूपमा केही कुरा राख्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनको पहिलो एजेन्डा अथवा भिजन, पहिलो मुद्दा नै लोकतन्त्र हो। तर लोकतन्त्रको अर्थ र मर्म कति हामीले बुझेका छौँ त्यो कुरा चाहिँ सदा सदा हामीले पल पल विश्लेषण गर्न सक्नुपर्दछ। लोकतन्त्रको नेपालमा पहिलोपटक वकालत गर्नुहुने सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायत कालमा जुन लोकतन्त्र शब्द विस्फोट गराउनुभयो, त्यस पश्चात अहिले आएर यति धेरै घनीभूत रूपमा बहस भइराखेको छ लोकतन्त्रको विषयमा नेपाली राजनीतिमा। र यो लोकतन्त्रले मात्रै सारा नेपाली जनतालाई बचाउन सक्छ। यो कुरा हाम्रो दुश्मनहरूलाई पनि राम्रोसँग थाहा छ। यो राज्य सत्ता, यो राज्य शक्तिलाई राम्रोसँग थाहा छ कि हामीले जब लोकतन्त्रको वकालत गरिसके पश्चात कता कता हाम्रो छिटफुट रूपमा हाम्रो हक अधिकारहरू कता कता यसो दिए जस्तो, यसो अल्मलाए जस्तो गरिराखेको छ, तर त्यो हाम्रो लागि पर्याप्त होइन। मैले भन्न खोजेको लोकतन्त्रको अर्थ र मर्म भनेको के हो त भन्दा कुनै पनि देशको सारा जनता, सारा नागरिक सुरक्षितका साथ, अधिकारका साथ बाँच्न पाउनु र बाँच्न सक्ने वातावरण हुनु। किन हामीले लोकतन्त्रको यो बहस छेडिराखेका छौँ भन्दाखेरि जब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 20 र 80 को कुरा गरिराखेको छ, हामी 80% र आर्य शासकहरू 20% अथवा आर्य मूलका मानिसहरू 20%, त्यो कुरा हामीले खरो रूपमा बोलिसके पश्चात यो लोकतन्त्रको बहस अगाडि सरेको छ। हामीलाई साम्प्रदायिकताको नाममा धेरै दखल पुर्याएको छ।
धेरै हामीलाई असर पुर्याएको छ यो राज्य सत्ताले। तर साम्प्रदायिकताको परिभाषा र लोकतन्त्रको परिभाषा हामीले एकदमै क्लियर रूपमा उद्घोष गरेर हामी अगाडि बढिसकेका छौँ। साम्प्रदायिकताको परिभाषा र लोकतन्त्रको परिभाषा हामीले जब यो राज्य सत्तासँग स्पष्ट रूपमा राखिसके पश्चात उसको अहिले निद हराम भएको छ। यही लोकतन्त्रमा यही सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो तीनवटा मुद्दाहरू अगाडि सारिसके पश्चात सबै यो आर्य शासकहरू, आर्य मूलका मानिसहरू अब यो नेपालमा खुसी खुसी बाँच्न सक्ने वातावरण सिर्जना भइराखेको छ। उनीहरूले भने जस्तो, उनीहरूले गरे जस्तो, जसरी वर्णभेदी नीति अख्तियार गरेर हामीलाई अहिलेसम्म स्वतन्त्र शासन गरिराखेको छ, विगतमा लामो समयसम्म उनीहरूले हिन्दू राष्ट्र घोषणा गरेर अहिले पनि फेरि त्यही हिन्दू राष्ट्र फर्काउनको लागि जुन एउटा षड्यन्त्र गरिराखेको छ, यो आर्य शासक र आर्य मूलका मानिसहरूले जुन हरकत गरिराखेको छ, यदि फेरि यो अगाडि बढिसकेको समयलाई फेरि उल्टो दिशातिर घुमाउन दुष्प्रयास गर्यो भने, उनीहरूले त्यो खालको कुचेष्टा गर्यो भने नोक्सान त्यही आर्य शासक र आर्य जनताहरूलाई हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले समय छँदै, समय हुँदैखेरि आर्य मूलका दिग्गज व्यक्तित्वहरूले आफ्नो समुदायका मानिसहरूलाई नियन्त्रण गरेर, साक्षात्कार गरेर, चेतनशील बनाएर मंगोल नेसनल अर्गनाइजेसनसँग र मंगोल मूलवासीहरूसँग पैठे जोरि खेल्ने दुष्प्रयास नगर, यो कुरा म राख्न चाहन्छु। यदि अब विगतमा जस्तो मूलवासी मङ्गोलहरूलाई हेप्ने, चेप्ने, थिच्ने त्यो दुष्प्रयास गर्यो भने हामी अब विगतका जस्तो सहनेवाला छैनौँ। हामी अब एउटा बलियो उदाउँदो शक्ति भएर आइसकेका छौँ। अहिले मंगोल नेसनल अर्गनाइजेसन नेपाली राजनीतिमा मात्र होइन, यो विश्व राजनीतिमा उदाइसकेको शक्ति हो। त्यसकारणले गर्दाखेरि कतिपय हाम्रो समुदायलाई बरु थाहा छैन होला, खस आर्य समुदाय र खस आर्य शासकहरूलाई यो कुराहरू सबै थाहा छ र यो राज्य सत्ता, राज्य शक्तिलाई मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एन्टी करेन्ट हो भनेर उसलाई राम्रोसँग थाहा छ। यो एन्टी करेन्टलाई छोइयो भने के हुन्छ, हाम्रो खैरात छैन भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि ऊ बस्न र बाँच्न चाहन्छ भने मंगोल नेसनल अर्गनाइजेसनसँग छुने कोसिस नगरेस्, यो कुरा म राख्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसन यति धेरै अगाडि बढिराख्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको प्रत्येक पाइला पाइलाहरू राज्य सत्ताले छामिराखेको छ, त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ होला। म यो भेलाबाट, आजको यो अधिवेशन कार्यक्रमबाट म एउटा सुझाव पेश गर्न चाहन्छु। जनताहरूको रगत र पसिनाबाट सिर्जेको एक एक रुपियाँ ट्याक्स तिरेर भेला भएको राष्ट्रको ढुकुटी मंगोल नेसनल अर्गनाइजेसनलाई चियो चर्चो गरेर चियो चर्चा गर्ने नाममा कहिले पनि नोक्सान नगर। तिमीले मंगोल नेसनल अर्गनाइजेसनलाई यति धेरै बित्न जासुसी गर्नु पर्दैन, सुराकी गर्नु पर्दैन, किनभने मंगोल नेसनल अर्गनाइजेसन यो देशको लागि र सारा नेपाली जनताको लागि समर्पित भएर राजनीतिक कर्ममा लागेको कार्यकर्ताहरू र यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। यो नयाँ नेपाल निर्माण गर्नको लागि, यो सुन्दर नेपाल बनाउनको निमित्त रातो दिन खटिराखेको सङ्गठन हो र यो सङ्गठनका कार्यकर्ताहरू हो। मंगोल नेसनल अर्गनाइजेसनलाई अथवा यो सङ्गठनको नेता कार्यकर्ताहरूलाई यो देशको चिन्ता छ, यो सारा नेपाली जनताको चिन्ता छ, उनीहरूको भाग्य र भविष्यको चिन्ता छ। त्यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई कुनियतले हेर्ने, नकारात्मक दृष्टिकोणले हेर्ने र त्यो खालको व्यवहार गर्ने राज्य शक्तिले, राज्य सत्ताले नगरोस्। म यो तपाईँलाई एक खालको सुझाव पेश गर्न चाहन्छु र तपाईँहरू बिचमा समयले निकै छोडिसकेको कारणले गर्दाखेरि म धेरै लामो समय लिन चाहिनँ र हामीले अब अगाडि के गर्छौँ, के गर्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। अर्थात् मंगोल नेसनल अर्गनाइजेसन अब पारित गरेको कुराहरू, बृहत छलफलबाट हामीले निर्णय गरेको एक दुईवटा कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छु। महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनाहरूलाई साकार पार्ने क्रममा अहिले निर्माणाधीन अवस्थामा रहेको इलामको सन्दकपुर गाउँपालिका 2 नम्बर वडाको देउराली बजारमा बन्दै गरेको जुन एउटा भवन छ, त्यसलाई हामीले नामाकरण गरिसकेका छौँ। नयाँ नाम हामीले त्यहाँ केन्द्रीय सभाबाट दिएका छौँ। त्यसको नाम मंगोल म्युजियम सन्दकपुर इलाम अङ्ग्रेजीमा हुनेछ र त्यो निर्माणाधीन अवस्थामा रहेको त्यो भवन जुन 10 अथवा जुन 10 तारिकको दिन आउँदै गरेको जुन 10 तारिकको दिन सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको दिन हामीले त्यो भवनलाई, त्यो म्युजियमलाई हामीले समुद्घाटन गर्ने कार्यक्रम निर्णय गरेका छौँ र त्यो हाम्रो महान अभियान कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँ हाम्रो काँधमा जिम्मेवारी थपिएर आएको छ। तपाईँ हामीले अब त्यो हाम्रो महान कार्यलाई सफल बनाउनु छ। त्यसको निमित्त तपाईँ हामीले यो मन खुल्ला गरेर, यो दिल एकदमै बृहत बनाएर, मुठी खोलेर बलिदानी दिने समय आएको छ। अथवा आफूले योगदान दिने कुरा, आफूबाट हुने सहयोगको कुरा यति बेला तपाईँ हामीले दिनुपर्ने एकदमै ऐतिहासिक र महत्त्वपूर्ण समय आएको छ। जुन ऐतिहासिक भवनहरू निर्माण हुँदैछन्, आगामी दिनमा निर्माण हुने भवनहरूको त्यति अहिलेको जति महत्त्व हुने छैन। त्यसकारणले गर्दाखेरि त्यो भवन बन्नको निमित्त करिब करिब 50-55 लाखको हाराहारीमा अनुमानित लागत छ र भर्खरै मात्र केन्द्रीय सभाको मिटिङमा हामीले छलफल गर्दै गर्दा यहाँको आर्थिक प्रतिवेदन, यहाँको निर्माण सभाको संयोजकज्यूले आर्थिक प्रतिवेदन पेश गर्दै गर्नुहुँदा हामीले के बुझ्यौँ भने अब पनि त्यो भवन निर्माण हुनको लागि निकै आर्थिक रकमको आवश्यकता परेको र त्यो आर्थिक सङ्कलन के कसरी गर्ने भन्ने कुरा तपाईँले मोटामोटी बुझिसक्नुभयो होला कि तपाईँ हामीले नै अब मुठी खोलेर हामीले मङ्गोल दान दियौँ भने त्यो ठुलो कुरा छैन। त्यो बन्नको लागि हामीलाई त्यति धेरै समस्या र चुनौती छैन। र त्यो अभियान अहिले हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पश्चिम भेगतिर त्यो अभियान अगाडि बढाइसक्नु भएको छ। त्यो निर्माण कार्यको निमित्त सांस्कृतिक अभियान नामाकरण गरेर उहाँले चाहिँ आर्थिक सङ्कलन एउटा टोलीका साथ अगाडि बढाइराख्नु भएको हामीले देखिराखेका छौँ, हामीले बुझिराखेका छौँ। र हामीले यहाँनिर सांस्कृतिक अभियान गरौँ या नगरौँ, त्यो हुन सकोस् या नसकोस्, तर तपाईँ हामीले त्यो हाम्रो ऐतिहासिक जिल्ला जुन छ इलाम, इलामको बारेमा, यो सङ्गठनको बारेमा र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको बारेमा तपाईँ कार्यकर्ता लेभलले बुझिसक्नु भएको होला। मैले त्यो तपाईँहरू बिचमा राखिराख्नु, तपाईँहरूलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। इलाम यसै पनि ऐतिहासिक जिल्ला। अहिले हामीले त्यो गाउँहरू, त्यो ठाउँहरू, उकाली ओह्रालीहरू, त्यो भन्ज्याङहरूमा हामी गयौँ भने फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको हिँडेको डोबहरू हामीले पाउन सक्छौँ। उहाँको पाइलाहरू अहिले आलै छ जस्तो लाग्छ, महसुस हुन्छ। उहाँले बोलेको कुराहरू, उहाँसँग निकट रहेर त्यहाँनिर अतुलनीय योगदान दिनुभएको व्यक्तित्वहरूले त्यो कुराहरू हामी बिचमा सेयर गर्दै गर्दाखेरि, उहाँहरूको मुखारबिन्दबाट हामीले सुन्दै गर्दाखेरि आँखाबाट आँसु बग्छ। त्यो कहाली लाग्दो विषम परिस्थितिमा, त्यो दयनीय पञ्चायतकालीन त्यति रुखो, त्यति धेरै निर्मम त्यो कालखण्डमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यति धेरै सङ्घर्ष गर्नुभएको थियो। आफ्नो जीव ज्यान बचाउनलाई कति गाह्रो थियो भने एक्लैले सङ्गठन देशभरि हाँकेर हिँड्नु पर्दाको त्यो विषम परिस्थिति कस्तो थियो होला, त्यो अहिले तपाईँहरू बिचमा राखिराख्न समयले दिँदैन, समयले साथ हामीलाई छोडिसकेको छ। त्यस कारणले म त्यता गइनँ। र तपाईँहरू बिचमा म के जोड दिन चाहन्छु भने तपाईँहरूले त्यो भवनको निमित्त अथवा त्यो भवनको प्राङ्गणमा महामानव डाक्टर गोपाल गुरुङज्यू, मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङको पूर्णकटको 3वटा शालिक निर्माण हुँदैछ। त्यो सँगसँगै त्यस कारणले गर्दाखेरि पनि अलिकति लागत बढी भएको हो र त्यसको निमित्त तपाईँ हामीले अब एक फेर यति बेला सङ्गठनलाई परेको सङ्कट जुन छ, आर्थिक सङ्कट छ, त्योबाट जोगाउनको निमित्त हामीले जति सक्छौँ, अरूले सक्नेले, हुनेले, मन पनि हुने धन पनि हुनेले बढिदेला होइन, तर तपाईँ हामीमा के कति हाम्रो हैसियत छ, त्यो हैसियत अनुसार, आफ्नो लक्ष्य अनुसार तपाईँलाई 100 रुपियाँ 50 रुपियाँ किन नहोस्, होइन, 500 हजार किन नहोस्, तर तपाईँको नाम कम्तीमा खाली नहोस्। त्यो समयले तपाईँलाई छोडेर जानेछ, त्यो समयले, यो ऐतिहासिक पलले तपाईँलाई पर्खिने छैन। त्यस कारणले गर्दाखेरि जति सक्नुहुन्छ यो कार्यक्रममा आउनुहुने नेता कार्यकर्ता, शुभेच्छुक समर्थकहरूले र बाँकी यो मोरङमा हामीले अझै यो कार्यक्रम सफल बनाउनको लागि जिल्ला सभामा मिटिङ राखेर गहन छलफल गर्छौँ, बृहत छलफल गर्छौँ, कसरी अब हाम्रो मोरङको तर्फबाट बृहत रूपमा यसलाई सफल बनाउन र सङ्गठनले अपेक्षा गरेको जस्तो हामीले केही न केही योगदान दिन कसरी सक्छौँ भन्ने कुरा हामीले जिल्ला सभामा पनि छलफल गर्छौँ। र अर्को कुरा, मंगोल नेसनल अर्गनाइजेसनको दोस्रो नियमित बैठक कार्यक्रममा हामीले राजनीतिक प्रशिक्षण सम्बन्धमा एउटा प्रस्तावलाई हामीले पास गरेका छौँ र अबको यो नेपाल राजनीतिक रूपले नयाँ युगमा प्रवेश गरिसकेको कुरा मैले तपाईँलाई अग्रिम रूपमा जानकारी गराइसकेँ। यस कारणले गर्दाखेरि अब यो नेपालमा अन्य राजनीतिक दलहरू, अन्य यो देशमा जब बहुदल आइसके पश्चात लोकतन्त्रको सुविधा लिँदै यति धेरै राजनीतिक दलहरू छन्, ती राजनीतिक दलले के गर्छन्, के भन्छन्, त्यतातिर हामी अल्मलिनु गुन्जाइस छैन। तपाईँ हामीले देख्यौँ कि एमालेको नौलो जनवाद त्रिशुलीको दासढुङ्गामा लगेर खसाइदियो। यहाँ माओवादी भन्नेहरू चीनको माओ सेतुङले प्रतिपादन गरेको माओवाद चीनमै लगानी गरेर, चीनमै लागू गरेर यो संसारको सर्वोत्कृष्ट देशको रूपमा आइसक्यो र नक्कली माओवादीहरू माओवादको नाम अहिले पनि छाइराखेको अवस्था हामी देख्छौँ। र काङ्ग्रेसको समाजवाद, बीपी कोइरालाले अघि सारेको समाजवाद अब यहाँ सुजाता कोइराला र शेखर कोइरालाको पालोमा आइपुग्दाखेरि करिब करिब समाप्त हुँदैछ। त्यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायतकालमा कालो अनि चिसो भद्रगोल जेलको चिसो छिलभित्र सम्पादन गर्नुभएको ध्यानेर उहाँले जन्माउनु भएको दर्शन र सिद्धान्तले मात्रै यो मुलुकको भविष्य बन्नेछ, त्यो कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। र हामीले धेरै कुराहरूमा अल्मलिराख्नु पर्दैन। मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र कठोर यातना भोग्दै गर्दाखेरि उहाँले नेपालको, यो मुलुकको र नेपाली जनताहरूको भाग्य र भविष्य कसरी बन्छ भन्ने कुरा यहाँ लेखेर जानुभएको छ। हामीलाई त्यति धेरै कष्ट गर्नुपर्ने आवश्यक छैन, त्यति धेरै दुःख गर्नुपर्ने र हामीले कुनै दर्शन र कुनै भिजन, कुनै एजेन्डा हामीले जन्माउनु पर्ने, हामीले लगानी गर्नुपर्ने बाध्यात्मक परिस्थिति छैन। हामीले मंगोल नेसनल अर्गनाइजेसनको अथवा फाउन्डर ज्यूले निर्माण गर्नुभएको यो मेनिफेस्टो छ, जुन यो मुलुक बन्नको लागि जुन एउटा घोषणापत्र तयार गर्नुभएको छ, यो देशको आमूल परिवर्तन अनि यो नयाँ नेपाल बन्नको लागि जुन एउटा रूपरेखा तयार गर्नुभएको छ, यो हामीले लागू गर्यौँ भने हामी असल कार्यकर्ता भएर यसलाई आफ्नो तर्फबाट लागू गर्नको लागि पहल कदमी गर्यौँ भने त्यो नै काफी हुनेछ र हाम्रो दायित्व पुरा हुनेछ, हाम्रो कर्तव्य पुरा हुनेछ। त्यो कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। अन्य कुरा हामीले त्यति धेरै लगानी गर्नु पर्ने म आवश्यकता देख्दिनँ। र म तपाईँहरू बिचमा जाँदा जाँदै मंगोल नेसनल अर्गनाइजेसन धेरै अगाडि बढिसकेको छ र यो मुलुकलाई अघि मैले भने राजनीतिक प्रशिक्षणलाई अगाडि कसरी सार्ने, राजनीतिक प्रशिक्षण कार्यक्रम अब प्रान्तीय सभाको आयोजनामा प्रान्तीय स्तरीय कार्यक्रम अब आयोजना हुँदैछ यो सातवटै प्रान्तमा। यो मुलुकमा हामीले अब यो देश कसरी चलाउने, कसरी अब यो मुलुकलाई बनाउने भन्ने बृहत बहस गर्दैछौँ। अबको निर्वाचनमा हाम्रो साथीहरू प्रतिनिधि भएर, लोकप्रतिनिधि भएर प्रवेश गर्दैछन् र हामीले जित्दै गर्दाखेरि हामी हाम्रो तर्फबाट के डेलिभरी दिन सक्छौँ, नयाँ कुरा के दिन सक्छौँ, नेपाली जनताको आवश्यकता के हो, नेपाली जनताको माग के हो, उहाँहरूको चाहना के हो, कुन ठाउँमा कुन क्षेत्रमा कुन एउटा मेजर समस्याहरू छन् र राष्ट्रिय मुद्दाहरू के हो, यो कुराहरू सबै हामीले चाहिँ अब छिनोफानो गरेर अगाडि बढ्नुपर्नेछ। त्यो समय आइसकेको छ। विगतमा हामीले मङ्गोलको कुरा, दर्शनको कुरा गऱ्यौँ होला, प्रशिक्षणको कुरा गऱ्यौँ होला, हाम्रो समाज, हाम्रो कम्युनिटी, हाम्रो समुदायहरूलाई एकता गर्ने, हामीले एकता गर्ने अभियानमा जुट्यौँ होला। तर अब हामीले यो देश कसरी चलाउने, यो मुलुकलाई कसरी हाँक्ने भन्ने कुरामा हामीले बहस गर्दैछौँ। त्यो ठाउँमा त्यो समयमा हामी आइपुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो खेलाजीको कुरा छैन। अन्य राजनीतिक दलहरू असफल हुनुको कारण तपाईँ हामीलाई राम्रोसँग थाहा छ र मंगोल नेसनल अर्गनाइजेसन जितिसके पछाडि असफल होइन, सफल बन्नु छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अब व्यापक रूपमा यो शासन प्रशासनको क्षेत्रमा यो मुलुकलाई कसरी सुव्यवस्थित गर्ने, राज्य व्यवस्थाका कुराहरू, यो कार्यपालिकाका कुराहरू, न्यायपालिकाका कुराहरू, व्यवस्थापिकाका कुराहरू, यो सबै तिनै तहको कुराहरूलाई बृहत रूपमा छलफल गरेर हामी अगाडि बढ्दैछौँ। त्यसकारणले हामी कार्यकर्ता तहका साथीहरूले सबैले आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार आफूमा भएको कुराहरू समय छँदै, समय हुँदै तपाईँले पनि अभिव्यक्तिहरू, आफ्नो कुराहरू, आफ्नो वक्तव्यहरू, मन्तव्यहरूलाई एकदमै तीव्रता रूपमा अगाडि सार्नुहोस् कि केन्द्रीय तहमा यो कुराहरू बहस भइरहँदाखेरि तल्लो तहका कार्यकर्ताहरूबाट पनि धेरै महत्त्वपूर्ण कुराहरू, पोजिटिभ कुराहरू र सकारात्मकका साथै सहयोगी भूमिका खेल्ने कुराहरू पनि बहस हुने भएको कारणले गर्दाखेरि तपाईँ तल्लो स्तरको कार्यकर्ता, पालिका स्तरको कार्यकर्ताहरूले पनि यो कुरालाई मनन गरेर सकारात्मक कुराहरूलाई अगाडि सार्नको लागि पनि म अपिल गर्न चाहन्छु। र समयलाई म ध्यान दिँदै अन्त्यमा 15 गते अथवा फेब्रुअरी 28 तारिकको दिन जुन रतुवा महानगर सभाको दोस्रो अधिवेशनको बन्द सत्रबाट निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारी साथीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो नगरपालिकालाई अब मङ्गलमय बनाउनको लागि हर दिन हर रात तपाईँहरूमा एक खालको जोस होसको अभाव नहोस् भन्ने शुभेच्छा राख्दै आइपरेको खण्डमा र तपाईहरूलाई हाम्रो आवश्यकता बोध भएको खण्डमा हामीलाई सम्झिनु हुनेछ भन्ने धारणा राख्दै यहाँहरूको यो उपस्थितिलाई म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आयोजक सभालाई पनि निम्तो गरिदिनु भएकोमा कृतज्ञ रहेको कुरा राख्दै तपाईँहरू बिचबाट म उजेर गर्छु। हवस् त, जय मङ्गोल।